नमस्कार। आज चुङथुङ मेरेबुङ तामसाङ समष्टिको GNLF पार्टीको एक महत्त्वपूर्ण सभा बसियो र सभा बस्नुको मुख्य कारण के थियो भन्दाखेरि हाम्रो पार्टीको, GNLF पार्टीको केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको निर्देश अनुसार आगामी 29 जनवरी 2023 आइतबारको दिन हाम्रो भूतपूर्व पार्टी अध्यक्ष स्वर्गीय श्री सुभाष घिसिङज्यू साथै उहाँको धर्मपत्नी धनमाया घिसिङज्यूको समाधि निर्माण हेतु जुन भूमि पूजन कार्यक्रम छ र यस कार्यक्रममा हाम्रो दार्जिलिङको सम्पूर्ण क्षेत्रबाट हाम्रो पार्टीको कार्यकर्ताहरू बृहत मात्रामा उपस्थित हुनुपर्छ भन्ने जुन उहाँको आह्वान छ र यही उहाँको आह्वानलाई हामीले सिरोपर गर्दै आज हाम्रो तामसाङ मेरेबुङ समष्टिको एउटा बैठक गरी हाम्रो जति पनि शाखाहरू छ, हाम्रो 13वटा शाखाहरू छ र 13वटा शाखाका सम्पूर्ण प्रतिनिधिगणलाई लिएर आज हामी एउटा सभा बस्यौँ। र सभामा सबै शाखाबाट साथीहरू बृहत मात्रामा उपस्थित हुने अथवा उक्त कार्यक्रममा हामी सकेसम्म हाम्रो पार्टी कार्यकर्ताहरूलाई लिएर उक्त कार्यक्रममा हामी सहभागी बन्नेछौँ भन्दै यहाँहरू समक्ष हामी चुङथुङ मेरेबुङ तामसाङ समष्टिको तर्फबाट यहाँहरूलाई जानकारी गराउँदै र यही विषयमा हाम्रो समष्टिको सभापति श्री जेके राईज्यूले पनि तपाईँहरू समक्ष कुरा राख्नुहुन्छ।
नमस्कार। र विशेष हाम्रो सेक्रेटरीज्यूले सबै कुराहरू राखिहाल्नुभयो र त्यसमा विशेष गरेर भन्नुपर्ने कुरा चाहिँ के भने, विशेष गरेर आपा तपाईँ हामी सबैको आपा हो र उहाँको श्रीमतीको पनि जुन समाधि बनाउने जुन उहाँको छोराले मोहन घिसिङले अठोट गरेको छ र उहाँलाई विशेष धनकुमारी घिसिङलाई सम्मान दिनुको लागि र विशेष उहाँलाई श्रद्धाञ्जली दिनुको लागि चाहिँ सम्पूर्ण पहाडवासीलाई उपस्थित भइदिने हामी चुङथुङ मारेबुङ समष्टिबाट आह्वान गर्छौँ। कारण किनभने त्यो बेलाको जुन 2008को स्थिति थियो, पोलिटिकल स्थिति थियो, त्यो स्थितिमा उहाँलाई आफ्नो पहाडको छोरीलाई पनि पहाडमा ल्याउनु नदिएको कारणले गर्दा उहाँको पनि आज उहाँको श्रीमानसँगै एउटा समाधि बनाउने उहाँको अठोट भएको कारणले गर्दा उहाँलाई साँचो श्रद्धाञ्जली दिने सम्पूर्ण पहाडवासी र चुङथुङ मारेबुङ समष्टिका सम्पूर्ण गोर्खे सन्तानलाई हामी यहाँबाट न्युजबाट, यो च्यानलबाट तपाईँहरूलाई आह्वान गर्ने यो एउटा सभा राखेर अठोट गरेको छौँ। र विशेष गरेर त्यो जुन समय थियो, त्यो समयमा उहाँलाई एउटा पहाड पस्नु नदिएको खण्डमा हामी खेद प्रकट गर्दै र आगामी जुन पुण्यतिथि छ आपाको र उहाँको पनि, श्रीमतीको पनि, उहाँको धर्मपत्नीको पनि उहाँको एउटा शालिग बनाउने जुन भएको खण्डमा आज उहाँलाई साँचो श्रद्धाञ्जली दिने सम्पूर्ण पहाडवासी, सम्पूर्ण गोर्खे प्रेमी र सम्पूर्ण हाम्रो गोर्खे प्रेमीको अभिभावकलाई हामी श्रद्धाञ्जली दिने सहभागी बनिने नम्र निवेदन गर्दछौँ। धन्यवाद।